खटिएको थिएन।
कतिपय आरोप लगाउनेहरूले चाहिँ त्यो घर जलाउने नै राजावादी थिए भन्छन् नि।
होइन, असत्य। त्यो त अब प्रहरीले छानबिन गरेपछि अब गौरी आयोग जुन अहिले सेलाएको छ, उहाँहरूले छानबिन गर्दा आइहाल्छ नि, राजावादी थिए कि कुन पार्टीको थिए भन्ने कुरा त प्रष्ट छ। राजावादी भएको भए तपाईँलाई लाग्छ हामी 5.5 लाख मात्रै छौँ राप्रपाको एजेन्डामा भनौँ न, होइन, अहिलेलाई हेर्दाखेरि सङ्ख्याको हिसाबमा। अनि यो 3 करोड जनसङ्ख्या भएको मुलुकमा 5 लाखले यदि घर जलाएर कसैका घरहरू जलाएको, नेताहरूले जलाएको भए छोड्थ्यो हामीलाई? त्यो त हावाको कुराहरू, अफवाहको कुरा हो। 20-25 लाख त एमालेकै सङ्गठित सदस्य छन् होइन, उनीहरूले हामीलाई यत्तिकै छोड्थ्यो त? यदि राजावादीले घर जलाएको भन्ने प्रमाणित हुन्थ्यो भने सक्थे? केही पनि होइन। यति कुरा के हो भन्दाखेरि भ्रष्टाचार गरेका नेताहरूको घर जलाइयो, केही केही साथीहरू आक्रोशमा पर्नुभयो, त्यो म मान्छु। भ्रष्टाचारी समाजमा एकदमै सामन्ती प्रवृत्ति र जनतालाई मान्छे नगन्ने प्रवृत्तिहरूका मान्छेहरूदेखि चाहिँ आक्रोशित भएर गरेको, जुनको म समर्थक होइन, यो हुँदै हुन्न थियो भन्ने मेरो मान्यता हो। जस्तै खराब भए पनि त्यसको घर जल्नु हुँदैन भने, किनभने घर जल्नु भनेको ठुलो पीडा हो कि यो भन्दा त्यो नेता खराब थियो होला, उसको बुवा आमाको के गल्ती, उसको बच्चाको के गल्ती होइन। तर म त्यसको पक्षधरको मान्छे होइन। तर इमानको राजनीति गरेका व्यक्तिहरूको घर जल्याएको छैन कि राम्रै पार्टीहरूको पनि, काङ्ग्रेस एमालेमै हेर्नुभयो भने पनि अधिकांश भ्रष्टाचारीहरूलाई चाहिँ दण्डित गर्ने नियत जनताले राखे, तर जनताले कानुनलाई चाहिँ आफ्नो हातमा लिनु हुँदैन थियो।